दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनः बेलवासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा चाहिँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार, भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यही पुगेर तयार पारिने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन, यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक बन्छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071 590 850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि जानकारी दिन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुन्छ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोला। दर्शकबिन, आज हामीले तपाईँलाई पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 4 मा रहेका किसानहरूको पीडाको अवस्थाबारे देखाउन गइरहेका छौँ, जहाँ कार्तिके पूर्णिमाको बेला सत्यवती मेला पूजाको कारण स्थानीय किसानहरू समस्यामा परेको रिपोर्ट देखाउन गइरहेका छौँ। धार्मिक आस्था र विश्वासले भरिएको यो मेला त्यस क्षेत्रकामा वर्षौंदेखि परम्परागत रूपमा मनाइँदै आएको छ। तर यसपालि मेलामा आएका केही भक्तजनले अव्यवस्थित रूपमा खेतीबारीभित्र छिरेर थालेपछि किसानलाई ठुलो क्षति पुगेको स्थानीयहरूले बताइरहेका छन्। स्थानीय बासिन्दाहरूले आफूले महिनौ मेहनत गरेर उमारेको बाली एकै दिनमा नष्ट भएको पीडा सुनाउन पुगेका छन्। कोहीले भत्काइएका बारको समस्या उजागर गरेका छन् भने कोहीले खानैका लागि तयार पारिसकेको सागसब्जी समेत नष्ट हुँदा परिवारलाई एकै दिनमै असर परेको गुनासो गरिरहेका छन्। बाली नष्ट हुँदा फेरि रोपाई गर्नुपर्ने बाध्यता र त्यसका लागि दूरदराजबाट बिउ मल जस्ता सामग्रीहरू ल्याउनु पर्ने कठिनाईले किसानहरू थप तनावमा परेका छन्। धार्मिक परम्परा र स्थानीय जनजीवन दुवैको सम्मान गर्दै मेलाको सकारात्मक पक्ष जस्ताको त्यस्तै रहोस्, तर किसानको मेहनत र अस्तित्वसँग जोडिएको खेतीबारी सुरक्षित रहोस् भन्ने सन्देश हामी यस घटनाबाट पनि लिन सक्छौँ। दर्शकबिन, अब ढिला नगरी पाल्पा जिल्लाको तिनाउ गाउँपालिकाको सत्यवतीतर्फ लागौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हामी समता टेलिभिजनको ग्राउन्ड रिपोर्टको टिम यति बेला पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 4 लगाड भन्ने गाउँमा आइपुगेका छौँ। दर्शकबिन, यो ठाउँभन्दा थोरै माथितिर केही समय अगाडि सत्यवती मेला लागेको थियो। नेपालका विभिन्न ठाउँदेखि छिमेकी मुलुक भारतबाट समेत श्रद्धालु भक्तजनहरू यहाँ सत्यवती बजैको दर्शन गर्न आएका थिए। हरेक कार्तिक पूर्णिमाको दिन लाग्ने यो मेलालाई यस क्षेत्रमा निकै महत्त्वपूर्ण र रोचकताका साथ हेरिन्छ। ऐतिहासिक महत्त्व बोकेको यो ठाउँ हो। दर्शकबिन, यही ठाउँमा आउने क्रममा आउने श्रद्धालु भक्तजनहरूले यहाँका स्थानीयहरूले लगाएको खेतीबालीमा क्षति पुर्याउँदा यहाँका किसानहरू चिन्तित बनेका छन्। एकातिर सत्यवतीको दर्शन गर्नु एउटा कुरा छ भने ती आउने व्यक्तिहरूले यहाँ भएका स्थानीयका किसानहरूको आलु, तोरी, कोदो, झिलिङ्गे साग लगायतका तरकारी बालीहरूमा समेत क्षति पुर्याउँदा यहाँका किसानहरू पीडित छन्। उनीहरू के भनिरहेका छन् भने यसरी सत्यवती भनेर जताकतै चर्चा हुँदै गर्दा यति ठुलो मेला लाग्दै गर्दा यहाँका किसानहरूलाई किन पीडा दिइन्छ भन्ने यहाँको गुनासो पनि रहेको छ।
दर्शकबिन, मुख्य कुरा के हो भने एकातिर धर्मकर्मको कुरा छ भने त्यही धर्मकर्मको नाममा आउँदाखेरि यहाँ आउँदाखेरि हिँडडुल गर्दाखेरि जसरी दालचिनी भाँचेर लगायतका कुराहरू पनि यहाँ रहेका छन्। यस्ता कुराले गर्दाखेरि धर्म हुन्छ कि के हुन्छ भन्ने कुरा त्यो छुट्टै पाटो हो। यहाँ आउने उहाँ श्रद्धालु भक्तजनहरूलाई थाहा। दर्शकबिन, आउनुहोस्, यहाँका स्थानीय बासिन्दाको के पीडा छ, कसरी के क्षति भएको छ, के बताउँदै हुनुहुन्छ, हेर्नुहोस् यो रिपोर्ट मार्फत।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
कार्तिक पूर्णिमाको दिन पाल्पा स्थित सत्यवती ताल वरिपरिको गाउँ बिहानैदेखि असाध्यै व्यस्त जस्तै देखिन्थ्यो। मेलातर्फ उक्लँदै गरेको भक्तजनको लामो लाइन, हातमा पूजा सामग्री, घन्टीको धुन र धार्मिक भजनको स्वरले वातावरण पुरै आध्यात्मिक बनाइरहेको थियो। तर भक्तजनको यही भिडले प्रत्येक वर्ष झैँ यसपालि पनि गाउँको खेतबारीमा मौन क्षतिका डोबहरू छोड्दै गइरहेको दृश्य स्पष्ट रूपमा देखिन्थ्यो। खेतका पाटाहरू पैतालामै थिचिएर कुचिएका, आलुको फाँटमा च्यातिएका कोमल पात, कोदोका डाँठ नुहेर भुइँमा बिथोलिएका यो सबै दृश्यले मेलाको चहल पहलभित्र लुकेको वास्तविकता देखाउँथ्यो। सत्यवती बजैको मेला धार्मिक आस्था, परम्परा र मुक्ति प्राप्तिको प्रतीकका रूपमा वर्षौंदेखि मनाइन्छ। तर तीर्थयात्रीको अतुलनीय भिड बढ्दै जाँदा स्थानीय बस्तीको नित्य कर्म भत्कने, बाली उत्पादनमा हानि हुने र वातावरण असन्तुलन देखिनु सामान्य जस्तै बनेको छ। मार्गहरू व्यवस्थित नभएपछि भक्तजन खेतबारी हुँदै सिधा तालसम्म जाने क्रम थुप्रै वर्षदेखि दोहोरिएको छ। खेतीयोग्य जमिनमै बाटो बनेसरी खेतीबाली जसरी राखे पनि सुरक्षित रहने अवस्थामा रहँदैन। दालचिनीका बोटहरूको अवस्था झन जोखिमयुक्त छ। सत्यवती क्षेत्रको पहिचान जस्तै 5-7वटा दालचिनीका बोटहरू वर्षेनी भक्तजनले टिपेर, भाँचेर वा पाहुरको रूपमा बोकेर लैजाने क्रम थामिन सकेको छैन। धार्मिक यात्रामा प्रकृतिलाई सम्मान दिनुपर्ने ठाउँमा उल्टै वातावरणीय क्षति पुगिरहेको भए पनि मेलामा सहभागी भिड यी बोटहरूको संवेदनशीलता बुझ्न नपुगे जस्तै देखिन्छ। स्थानीय दिलबहादुर घरतीले मेहनत गरेर लगाएको बार समेत भत्काइदिएर बाली नष्ट गरिएको देख्दा निकै दुःख लागेको बताए। उनले पूजा गर्न र वर माग्न आएको बहानामा कसैले अरूको खेतीबारीमा यसरी क्षति पुर्याउनु राम्रो नहुने बताए। वर्ष दिनभरि मेहनत गरेर उमारेको बाली एकै दिनमा नाश भएको देख्दा मन भारी भएको बताए।
तिन चार ठाउँ बार फाडेर भाँचेर आलुबारी, सागबारी, लसुनबारी नाश गर्यो। भोलि पर्सि शुक्ला भनेर खनेको अस्ति ठुल्ठुलो ढेका निस्केर खने, माटो फरेर मसुरी पनि छरे, साग छरे। अलिकता मेरो दुखी मान्छेको मन दुख्यो, त्यही भएर मैले त्यहाँ बारीमा नआओस् भनेर क्षतिपूर्ति भयो भनेर छेकेको थियो। र मेरो मन आँखाले देखेर आँसु चुहाउन सकेको छैन। मैले मनमा पसक्क रोएर छ।
घरतीले पूजा गर्न र वर माग्न आउनेहरूकै कारण बार बार हाम्रो खेतीबाली नष्ट भइरहेको छ। धार्मिक कामका लागि आउँदा पनि अरूको मेहनतको कदर गर्नुपर्ने हो, तर त्यसो नहुँदा किसानहरू निकै पीडामा परिरहेको बताए। मनोकामना पूरा होस् भनेर आउनेहरूले अरूको जीवनयापनसँग जोडिएको बालीप्रति सम्मान दिन सिक्न पर्ने उनको धारणा छ।
म बुढो मान्छेले सकि नसकी खनेर माटोको ढेका निकालेर फरेर खनेर त्यहाँ मसुरी सागहरू आलुहरू लगाएको थिएँ, प्याज लगाएको थिएँ, लसुन लगाएको थिएँ, लसुन प्याज लगाएको थिएँ। तिनीहरू पनि थिचेको, आलु पनि थिच्यो, सबै कुरा थिचिदियो। मैले कतिचोटि गर्ने हो, दोहोरा कतिचोटि गर्ने हो, उब्जाउने हो। मलाई बुढो मान्छेलाई धेरै मन दुखेर।
स्थानीय तोय बहादुर पल्वी मगरले पूजा गर्न आएकाहरूकै कारण लगाएको सबै बाली नाश भएको बताउँदै मेहनतको फसल नष्ट हुँदा परिवारको भरण पोषणमै असर परेको बताए।
अब मेरो खेती भयो त्यहाँ एक कोल्या झिलिङ्गी छरेको थियो, अब त्यो पाक्न अलिक भएको थिएन, अब सबै नाश गरिदियो। अब नाश गरिदियो, अलिकता मन त दुख्यो मेरो, दुख्न त अब झिलिङ्गी पनि थियो, कोदो पनि थियो, कोदो पनि उ गर्यो, सबै गरिदियो, अब नाश गरियो। अब अलिअलि क्षतिपूर्ति त पाउला कि भन्ने खालको छ क्यारे अब मलाई। अब के गर्ने, अब यस यहाँ अब सत्यवती बोजाबाजेको मेलामा आएको, अब हिँड्न ठाउँ नभएर हो कि के हो, त्यस्तो अन्न लगाएको ठाउँबाट हिँड्यो, सबै नाश गरिदियो। अब अलिकता त मन दुख्यो। अब।
बजारभन्दा टाढाको बस्ती भएका कारण बिउपल मल ल्याउन कठिन हुने अवस्थामा स्याहार्ने बेलामा क्षति हुँदा समस्या भएको स्थानीय केशरी घरतीले बताइन्।
अब धेरै नोक्सान भयो। अब अलिअलि अब उस गर्न सामानहरू लिन नि टाढा पर्छ। अब नजिक भएको भए त छिटो छिटो गर्नु मिल्थ्यो, अब जति टाढा छ।
टिकी सुनारीले खानका लागि भनेर लगाएको सागसब्जी पाक्ने बेलामा नष्ट हुँदा मन दुखेको बताउँदै परिवारका लागि ठूलो समस्या खडा भएको बताइन्।
अब खाना भनेर लगाएको अब ठुल्ठुलो हुन्छ, अब सानो सानो भएको भए त अलि मन पनि बुझाउनु हुन्थ्यो। अब टिप्ने बेलाको बालीलाई कुच्याउँदाखेरि कस्तो नरमाइलो अनि रुम रुम जस्तो लाग्छ। अनि त्यही हो अब।
स्थानीय भीमबहादुर घरतीले मेला लगाएर किसानको लागि क्षति र पीडा दिने कार्य भएकाले सरकारले क्षतिपूर्ति दिनुपर्ने माग राखे। उनले पूजाआजा र इच्छाएको पूरा हुने ठाउँमा आउनेले कसैको क्षति तथा पीडा दिने कार्य गर्न नहुने बताए।
यो बेलामा चाहिँ किन भयो भने यो क्षतिपूर्ति भयो भन्नाले अब हामी हामीले बार लगाएर पनि भएन। हाम्रो आफ्नो कतिजना आलु रोपे, केही मसुरहरू, तोरीहरू केही चाहिँ कुदेर सबै नासो पारिदिनु भयो। हामीले बार लगाएर पनि नसकेर त्यस्तो भएर हामीले के गर्ने भनेर हामीले यस्तो राहत पाउँछ कि भन्ने कुरा हाम्रो नै आश छ के आश छ। तर फेरि फेरि पनि अरू अरू सालमा पनि यस्तो नहोस् भन्ने कुरा हामीलाई मेरो मनमा चाहिँ ऊ छ कि, त्यही हो। र फेरि पनि यस्तो चाहिँ नासो विषय त्यस्तो नासो नगर्नुहोस्, नगर्नु होला भन्ने मेरो मनमा आश छ कि, त्यही हो। र अरू अब किनभने अब हामीले कति दुःख गरेर लगाएको हाम्रो हिनाबाली गऱ्यो, हाम्रो खेतीपाती चाहिँ हिनाबालीबाट हाम्रो कति आलु, केही तोरीहरू, गहुँहरू, तोरीहरू, आलुहरू कति क्षतिपूर्ति गर्यो। त्यो चाहिँ हामीले कसरी हामीले त्यो सुधार गर्ने भन्ने कुरा हाम्रो आश छ, त्यही हो।
तिनाउ गाउँपालिका वडा नम्बर 4 का प्राविधिक अर्जुन प्रसाद आचार्यले किसानको बालीमा करिब 600 वर्ग मिटर क्षेत्रफलमा क्षति पुगेको बताए। उनले क्षति विवरण सङ्कलन गरी राहत स्वरूप सहयोग गर्न पालिका प्रतिबद्ध रहेको जानकारी दिए।
म चाहिँ आज यो बाली अस्ति सत्यवती मेलाको दिन चाहिँ जुन क्षति भएको त्यो बालीको चाहिँ नाप्ने क्रममा तपाईँहरूसँग नि भेट भयो। अब यहाँनिर मैले अनुमानित रूपमा बालीहरू कति भयो भन्ने कुरा विभिन्न व्यक्तिको विभिन्न बालीहरू लगभग 600 वर्ग मिटर जति क्षति भएको जस्तो अनुमानित पाएँ। अब बाँकी इस्टिमेट अब भएपछि मूल्याङ्कन भएपछि एक्ज्याक्ट रूपमा कति भयो भन्ने कुरा पनि आउँछ।
वडा नम्बर 4 का वडा अध्यक्ष तुल बहादुर आलेले वडा प्राविधिकले गरेको मूल्याङ्कनमा क्षतिपूर्ति उपलब्ध गराउने योजना भएको बताए। उनले यस प्रकारका घटना दोहोरिन नदिने गरी वडाले थप व्यवस्थापनमा पनि ध्यान दिएको बताए।
आज यता हाम्रो वडा प्राविधिक पनि आएको यो बाटोको इस्टिमेट गर्नको निम्ति र त्यहाँबाट तुरुन्तै निर्देशन गरेर उहाँहरूले त्यहाँको कुन घरधुरीको कति क्षति भएको छ लम्बाइ चौडाइ नापेर के हो त्यो वास्तविक त्यहाँ क्षति भएको त्यो लिइसकेपछि फेरि वडाले सिफारिस गरेर एउटा जिल्ला दरेट अनुसारको के छ त्यसको कृषि उसमा बुझेर उहाँहरूले क्षतिपूर्ति दिने, कार्यपालिकामा त्यो पेस गर्ने भन्ने हाम्रो त्यो अब निर्णय भइसकेको छ हाम्रो।
धार्मिक आस्थाले तानेको हजारौं मानिसहरूका पदचापले खेतीयोग्य जमिनमा बारम्बार क्षति पुर्याउँदा यहाँको कृषिजन्य उत्पादन घट्ने, किसानको श्रम नष्ट हुने तथा स्थानीय आर्थिक चक्रमै असर पर्ने अवस्था बनिरहेको छ। मेलाले क्षेत्रको पहिचान र आकर्षण बढाए पनि भिड व्यवस्थापन, मार्ग निर्धारण, सुरक्षा र प्राकृतिक संरक्षण जस्ता पक्ष वर्षौंदेखि बेवास्ता भइरहेका कारण समस्या जटिल बन्दै गएको छ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, तपाईहरूले अहिले हेर्नुभएको रिपोर्टले पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 4 का स्थानीयको किसानले भोगिरहेको वास्तविक पीडालाई नजिकबाट प्रस्तुत गरेका थिए। धार्मिक श्रद्धा, परम्परा र सामुदायिक सहभागिता हाम्रो समाजको सुन्दर पक्ष हुन्, तर ती क्रियाकलापले अरूको जीवनयापनमा प्रत्यक्ष असर गर्न नहुने कुरा यो घटनाले देखाएको छ। किसानको मेहनत, परिवारको भरणपोषण र वर्षौंको मेहनतले उमारिएको बाली केवल एक दिनको अव्यवस्थित व्यवहारका कारण नष्ट हुनु कुनै पनि हिसाबले उचित ठानिँदैन। धार्मिक मेला वा पूजा अर्चनामा सहभागी सबैलाई अनुरोध छ कि स्थानीय बासिन्दाको खेतबारी, बाली, निजी सम्पत्ति प्रति सम्मान गरौँ। धार्मिक आस्थाले अरूको अधिकारमा चोट पुर्याउने छुट कसैलाई हुँदैन। स्थानीय तह र आयोजक समूहले मेलामा आउने भिडलाई व्यवस्थित गर्ने, प्रवेश निश्चित मार्गबाट छुट्याउने र खेतबारीमा प्रवेश रोक्ने जस्ता सुरक्षाका व्यवस्थाहरू पनि अपनाउनु पर्ने आवश्यक छ। यसको पूर्व तयारी भयो भने ठुलो क्षति हुनबाट पनि बच्न सक्छ। किसानलाई क्षति पुगेको घटनामा समयमै मूल्याङ्कन र क्षतिपूर्ति उपलब्ध गराउन सम्बन्धित निकाय संवेदनशील भएर लाग्नुपर्ने हुन्छ। प्रशासनिक तत्परता जनताको विश्वास जित्ने मुख्य आधार हो। स्थानीय समुदायले पनि मेलामा आएका पाहुनाहरूलाई मार्गदर्शन गर्न सामुदायिक स्वयंसेवक बनाएरै सक्रिय हुनुपर्छ। हामी सबै मिलेर धार्मिक परम्परा, स्थानीय संस्कृति, किसानको जीवनयापनका लागि समान रूपमा सम्मान गर्ने प्रयास गरौँ। हरेक विश्वास, हरेक उत्सव र हरेक समुदायको अस्तित्व, परम्परा समान ढङ्गले चाहिँ सुरक्षित हुनुपर्छ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँहरूले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।